सबै रहस्यको बिचमा, सबै रहस्यको बिचमा
म गाउँछु हालेलुया।
डर तेरो बन्धन नाश भयो। सङ्कटको बिचमा,
सङ्कटको
बिचमा म गाउनेछु।
सरको आवाजमा प्रशंसाको गर्दछु।
चिच्याउँदै भनौँ सबैले।
गाउनेछ आशा खरानीबाट राजा जीवित छ, मृत्यु हारेको छ।
प्रभुले चाहिँ अब चाहिँ भारी झरी चाहिँ प्रभु तपाईँको जीवनमा ल्याउँदै हुनुहुन्छ। प्रभु भन्दै हुनुहुन्छ, म झरी पठाउँदैछु। झरी पठा, झरी पठा, स्वर्गको ढोका खोलेर तपाईँको प्रेमको झरी, तपाईँको आत्माको हुरी, स्वर्गको ढुकढुकी सुना। तपाईँको प्रेमको झरी हेर्न चाहन्छु, तपाईँको महिमा जान्न चाहन्छु येशू। झरी पठा, झरी पठा, स्वर्गको ढोका खोलेर झरी पठा। जब झरी हुँदछ तपाईँले कस्तो अनुभव गर्नुहुन्छ? आनन्द। प्रभुको झरी वर्षाउँदै हुनुहुन्छ यो समय। तपाईँले आफ्नो हृदयहरूलाई, आफ्नो हातहरूलाई फटाउनु भएको होस्। उहाँले चाहिँ तपाईँलाई भिजाउँदै हुनुहुन्छ, फेरि तपाईँलाई नयाँ बनाउन चाहनुहुन्छ। स्वर्गको ढोका खोलेर झरी पठा, खोले
आउनुहोस् हामी मण्डली परिवार एकचोटि सबैजनाले भनौँ, हाम्रो स्वरहरू खोल्दै एकछिन हामी प्रभुलाई भनौँ यो शब्द।
पठा, झरी पठा,
आज पवित्र आत्माले त्यो झरी तपाईँ र मेरो बीचमा खन्याउँदै हुनुहुन्छ। आज त्यो झरीले तपाईँ र मलाई भिजाउँदै हुनुहुन्छ।
स्वर्गको ढोका खोलेर झरी पठा,
पवित्र आत्माले तपाईँ र मलाई छुँदै हुनुहुन्छ उहाँले। आज उहाँले त्यो झरीमा, आज त्यो नदीले तपाईँ र मलाई भिजाउँदै हुनुहुन्छ।
झरी पठा,
आज त्यो गहिराईमा तपाईँ र मलाई डुबाउँदै हुनुहुन्छ येशूले। आज उहाँको झरीलाई हामी स्वागत गरौँ न प्रियहरू।
स्वर्गको ढोका खोलेर। तपाईँलाई हेर्न, तपाईँको त्यो महिमालाई हेर्न कति आनन्द छ प्रभु। त्यो अदृश्यको दुनियाँमा त्यो अदृश्यको परमेश्वरको महिमालाई देख्न कति आनन्द छ प्रभु। जहाँ शरीर छैन, केवल आत्मा, जहाँ दुःख छैन, जहाँ पीडा छैन, तर त्यहाँ केवल आनन्द मात्र छ प्रभु। अनि आज त्यो महिमालाई हेर्न चाहन्छु प्रभु। तपाईँ येशूलाई हामी जान्न चाहन्छौँ प्रभु, कारण तपाईँ प्रिय परमेश्वर हुनुहुन्छ। तपाईँ यति धेरै सुन्दर हुनुहुन्छ प्रभु। तपाईँ हजारौँमा, लाखौँमा, करोडौँमा प्रभु तपाईँ सुन्दर हुनुहुन्छ प्रभु। यसकारण हामी तपाईँको महिमालाई हेर्न चाहन्छौँ प्रभु, किनकि त्यो महिमामा चाहिँ शक्ति छ प्रभु।